त्योभन्दा एकदम राम्रो मैले यस्तो यस्तो चिजहरू नेपालमा छ भन्ने नि सोचेको थिएन होइन।
ओहो यस,
जस टिभीहरूमा अरू अफ्रिकाहरूतिर पनि देखिन्छ नि, अरू जङ्गलहरू पनि देखिन्छ नि, कुनै कुनै भागहरू त्यस्तो त्यस्तो पनि लाग्यो होइन। एकदमै फिल्महरूमा देखेको जस्तो समय एकदमै रहेछ, यहाँ नेपालमा पनि रहेछ, एकदमै राम्रो राम्रो लाग्यो।
विदेशीलाई तपाईँको टोक्ने के?
टोक्यो।
मैले त मारेँ भनेको मरेन, भाग्य बलियो रहेछ। 3 दिन सिएमसीमा राखेर आइसियुमा राखेर उनीहरूको त इन्सुरेन्स सबै हुन्छ, सरकारले पे गर्छ।
अब छैटौँ सातौँ होला, सातचोटि होला।
के योचोटि चाहिँ आफन्तहरूसँग आउनुभयो अथवा यसै?
होइन, म साथीसँग आएको, साथी चाहिँ आज प्रोग्राम भएर त्यहाँ गइरहेछ, अहिले आउँछ लिनलाई। अनि अहिले चाहिँ यसै नेसनल पार्कतिर पसौँ भनेर
सिङ चाहिँ बवाल रहेछ।
लाखौँ रुपियाँ खर्च गरेर विदेशमा जान्छौँ। करिब करिब यो भ्रमणमा मात्रै धेरै पैसा नेपालीले चाहिँ बाहिर गएर सिध्याउँछ, कमाइ चाहिँ छैन यहाँ धेरै। र आफ्नै स्वदेशमा धेरै चाहिँ घुम्ने ठाउँहरू छ भनेर चाहिँ यो देखाउनुको लागि आफू म साथीहरू हुँदाखेरि पनि मेरो टाइमभरि म यस्तै पोखरा, चितवन यस्तै ठाउँमा आइरहन्छु।
7 वर्षको अस्ति भर्खर ट्रेनिङ गरेर जस्तो 5-5 वर्षमा ट्रेनिङ सुरु हुन्छ यिनीहरूको, पल्लो चाहिँ 20 वर्ष।
7-8 वर्षको पल्लो चाहिँ 20 वर्ष जतिको होइन?
20 साल के तर्जुमा में ऐसा बच्चा कभी नहीं देखा था।
मोटु पातलोबाट जन आउँछ।
जॉन बनेगा डन, जॉन बनेगा डन, डन को रुकेका गान कविता के छोड़ो, कविता के बाद चेन नम्बर 1 नम्बर 2 चिंगम सर मेरे को जेल भेज दो।
अब रविजीलाई मेरो एकदमै समर्थन छ, हेर्नुहोस्।
TheYachannel.com।
अहिले चाहिँ हामी चितवन नेसनल पार्कमा आइपुगेका छौँ र अब हाम्रो जङ्गल सफारीको यात्रा हुँदैछ। जिप सफारी हामी गर्न लागिराखेका छौँ। जिप सफारीको लागि चाहिँ पर हेड हामीले 900 पे गरिसकेका छौँ र जङ्गल सफारीमा चाहिँ धेरै किसिमको सफारी गर्न पाइन्छ, जस्तो इलिफेन्ट राइड, जङ्गल वक गर्न सकिन्छ, क्यानोइङ ट्रिप गर्न सकिन्छ, त्यस्तै गरी जिप सफारी भइहाल्यो। हामी अहिले जिप सफारी गर्दैछौँ। Let's go.
म चाहिँ यहाँको नेचर गाइड है। स्थापना चाहिँ 2030 सालमा भएको छ, 1973। अब यो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सन् 1985मा समावेश भएको छ। अब यसले चाहिँ 4वटा जिल्लालाई छोएको छ, पर्सा जिल्ला, नवलपरासी, मकवानपुर, चितवन सुद्धा 4वटा जिल्ला। अब यसको क्षेत्रफल चाहिँ पहिला 932 वर्ग किलोमिटर थियो, अहिले बढेर चाहिँ 952 वर्ग किलोमिटर भएको छ। अब स्पेसल भनेको हामीसँग पाउने भनेको एक सिँगे गेडा, विश्वमै दुर्लभ एक सिँगे गेडा, ग्रेटर वान हर्न राइनोसरस। यो चाहिँ चितवन नेसनल पार्कमा चाहिँ 605वटा छ, 605। टोटल इन नेपाल चाहिँ 645। अनि 40वटा चितवनभन्दा बाहिर छ, जस्तो Bardia National Park, Parsa National Park, Sukhbhari National Park, त्यही पनि हामीले स्थानान्तरण गरेर लिएर आएको। अर्को बेङ्गल टाइगर चाहिँ पहिला 120वटा जति चितवन नेसनल पार्कमा, अहिले घटेर 93 भएको छ। नेपालमा चाहिँ बढेको छ, नेपालमा चाहिँ 237वटा छ है। स्पेसल बर्दिया नेसनल पार्कमा 87 वटा। अर्को तपाईँको डियर प्रजाति 4 किसिम हुन्छ, जरायु, चितल, मृग र तुवा है। 4 प्रजाति हुन्छ, sambar deer, spotted deer, elk deer, barking deer. अर्को लेउपाडहरू, अर्को तपाईँको स्लथ बियर भन्ने है, 200देखि 250को हाराहारीमा। अब जङ्गली बँदेलहरू है। अब चरामा नि 545 प्रजातिका चराहरू छ। अब यो जङ्गललाई पनि 4 भागमा विभाजित गरिएको छ। 70% सालको रुख छ, 20% ग्रासल्यान्ड एरिया छ, 7% चाहिँ रिभर एन्ड फरेस्ट एरिया छ, अनि 3% चाहिँ वेटल्यान्ड एरियाहरू है। अब हामी 20-25 किलोमिटर यहाँबाट घुम्छौँ, घुमेर आएर एक राउन्डिङ मार्छौँ। अब जङ्गल भनेको वाइल्ड लाइफ हो, यो चाहिँ कुनै चिज जू जस्तो चिडियाखाना जस्तो हुँदैन। अब कहिले जनावरहरू धेरै देखिन्छ, कहिले थोरै देखिन्छ होइन। अब हेर्दै जाने क्रममा अब आफ्नो भाग्य टाइमिङ पनि मिल्न पऱ्यो, हेर्दै जाउँ। अब let's see है।
यसको नाम के भन्नुभयो?
चित्तल नेपालीमा, इङ्ग्लिसमा स्पट डियर, बडीमा तपाईँको स्पट परिहाल्छ, सुत्दै
चितवन। यो घाँसले चाहिँ 20% घटेको छ।
त्यो छ नि होइन,
बढेको छ, गेन्डा बढेको छ, बाघ चाहिँ चितवनमा घटेको छ,
घटिरहेको छ भन्नुभयो।
बाघ चाहिँ घटेको छ।
ए।
एकदम राजधनेश चाहिँ ग्रेट हर्नबिल चाहिँ कमै देखिन्छ, यो चाहिँ अलिक देखिन्छ भनौँ न, ओरिएन्टल पार्क भनौँ न।
7% यो जङ्गलले, यो रुखहरूले ढाकिएको छ भने 20% चाहिँ घाँसे मैदानले ढाकिएको छ।
तपाईँको 50-100 बढी।
तपाईँको 400 रुपियाँ। गैँडा पनि हामीलाई देखेर सुरुमा असुरक्षित उनीहरूले ठान्छ क्या, त्यस भाग्यो, दच्केर भाग्यो। त्यसपछि पोजिसन लियो उनीहरू पनि एकदमै हान्न आयो। पर आवर 40 किलोमिटर भने स्पिड भने चाहिँ यति छिटो आउँदो रहेछ भालेपछि है। दुईवटा गाडीले दुईवटा गैँडालाई हामी लट्ठी मात्रै लानु पाउँछ जङ्गलमा, हानेको लट्ठीले हान्दा नि भएन। पछि ठुलो सिंहको रुख पछाडि गएको तपाईँको विदेशीलाई तपाईँको टोक्ने कि।
टोक्यो?
अँ, मैले त मारेँ भनेको मरेन, भाग्य बलियो रहेछ। 3 दिन सिएमसीमा राखेर आइसियुमा राखेर उनीहरूको त इन्सुरेन्स सबै हुन्छ, सरकारले बेहोर्छ।
बानी भइसक्यो हो यो।
कालिज पाउँदैन, कालिज अलिक चिसो ठाउँमा
यो राप्ती हो?
यो चाहिँ
माउ बच्चा माउ बच्चा भन्दो रहेछ।
यो के हो? यो सबै मिल्छ नि होइन यो?
सिङ चाहिँ बवाल रहेछ। यो चितवन राष्ट्रिय निकुञ्ज हो। हामी अहिले बीच भागमा आइपुगेका छौँ र विशेष गरेर 952 हेक्टर जमिनमा फैलिएको हामी जङ्गल सफारीको क्रममा छौँ। मसँग हुनुहुन्छ रेशम नेउपाने, जो हाम्रो गाइड हुनुहुन्छ। हामीलाई अहिले जङ्गल सफारी गराइरहनु भएको छ। रेशमजी, स्पेसली हामी अहिले यो जुन पार्कमा छौँ नि, यो ठाउँ, यो चाहिँ के हो?
हजुर, अब यो चाहिँ तपाईँको कुमरोज यो सामुदायिक वनको तपाईँको यो दराईबोटे ताल भन्ने छ। यो ताललाई चाहिँ कसरी तपाईँको व्यवस्थित गरी भने समाजमा भएको अलिकति दराई र बोटे भनेको अलिकति अल्पसङ्ख्यक कम तपाईँको भनौँ न यो समाजमा हाम्रो नेपालमै कम सङ्ख्यामा छ दराई र बोटेहरूलाई, उनीहरूको लागि चाहिँ एउटा माथि उत्थान गर्नको लागि भनौँ एउटा व्यावसायिक हिसाबले चाहिँ तपाईँको आय आर्जन गर्नको लागि यो तपाईँको वनले चाहिँ तपाईँको दराई र बोटेहरूलाई माछा पालन गराउन दिएको छ। यो चाहिँ व्यावसायिक हिसाबमा उनीहरूले तपाईँको एउटा समाजमा भएपछि तपाईँको एउटा माथि उकासेर हाम्रो अब क्षेत्रीय वनमध्ये कति माथि तल पुग्ने भन्ने एउटा कोटाको हिसाबले जनजातिलाई तपाईँको यो चाहिँ माछा पालन गर्न दिएको छ।
ए
दराईबोटे ताल नाम भएको। यहाँ चाहिँ गेस्टहरूको लागि तपाईँको विश्राम स्थल, कोही 10-15 मिनट बस्छन्, कफी खान्छन्।
ए ओ हस्, thank you very much.
Welcome.
हामी चाहिँ बुटोलबाट आएको। हजुर,
तपाईँको यो पहिलोचोटि
पहिलोचोटि फर्स्ट एक्सपिरियन्स हो हाम्रो चाहिँ।
कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ। साथीहरूले रेकमेन्ड गरेको थियो हामीलाई, अनि आज हामी यहाँ आउन पायौँ। वेदर पनि एकदम राम्रो, टुर गाइड पनि एकदम राम्रो हुनुहुन्छ, जे होस् एकदम राम्रो लागिरहेको छ। त्योभन्दा एकदम राम्रो मैले यस्तो यस्तो चिजहरू नेपालमा छ भन्ने नि सोचेको थिएन होइन। जे होस् टिभीहरूमा अरू अफ्रिकाहरूतिर पनि देखिन्छ नि, अरू जङ्गलहरू पनि देखिन्छ नि, कुनै कुनै भागहरू त्यस्तो त्यस्तो पनि लाग्यो होइन। एकदमै फिल्महरूमा देखेको जस्तो समय एकदमै रहेछ, यहाँ नेपालमा पनि रहेछ, एकदमै राम्रो राम्रो लाग्यो।
के देख्यौँ अहिले?
त्यो चाहिँ स्पटेड डियर भन्ने।
होइन, बाह्रसिँगा भन्ने चाहिँ एउटा थियो, त्यो पनि कता छ भन्ने कुरा अन्त्यबाट स्थानान्तरण गरेर लिएर आएको छ। बाह्रसिँगा छैन। यहाँ चाहिँ तपाईँको जरायो, चितल, लगुना र मृग चार प्रजाति हुन्छ। डियर प्रजातिहरू चार प्रजाति छ। हामीले एक प्रजाति मात्रै देखाएको छ। स्पटेड डियर जराहरू देखिन्छ अब होइन, हेर्दै जाउँ।
इमाडोल। हजुर,
कति यो कतिचोटि तपाईँको यात्रा यो?
यो मेरो छैटौँ सातौँ होला, सातचोटि होला।
ए के योचोटि चाहिँ आफन्तहरूसँग आउनुभयो अथवा यसै?
होइन, म साथीसँग आएको, साथी चाहिँ आज प्रोग्राम भएर त्यहाँ गइरहेछ, अहिले आउँछ लिनलाई। अनि अहिले चाहिँ यसै नेसनल पार्कतिर पस्छौँ भनेर यता। हामी लाखौँ रुपियाँ खर्च गरेर विदेशमा जान्छौँ। करिब करिब यो भ्रमणमा मात्रै धेरै पैसा नेपालीले चाहिँ बाहिर गएर सिध्याउँछ, कमाइ चाहिँ छैन यहाँ धेरै। र आफ्नै स्वदेशमा धेरै चाहिँ घुम्ने ठाउँहरू छ भनेर चाहिँ यो देखाउनुको लागि आफू म साथीहरू हुँदाखेरि पनि मेरो टाइमभरि म यस्तै पोखरा, चितवन यस्तै ठाउँमा आइरहन्छु।
कस्तो फिल गरिरहनु भएको छ?
रमाइलो।
यो तपाईँको कतिौँ चोटि?
फर्स्ट टाइम हो।
खान्छ एकदम बेस्ट फ्रेन्ड कहिले काहीँ डियरहरूले कानमा पनि बोकेर हिँड्छ मान्छे, सँगसँगै बेस्ट फ्रेन्ड हो मिल्ने साथी। अर्को कमल लङ्गुर भन्ने चाहिँ भन्दा ठुलो हुन्छ, यो चाहिँ विशेष मकाक।
देखेका छन्।
यसको खानाहरू प्याकिङ गरेर ल्याउँछ, 5-6 बजीतिर आएर बस्ने नाइट
के छ यहाँको रेट?
रेट 2000 वर्ष एकजना वर्ष एउटा 4-4 वर्षको अस्ति भर्खर ट्रेनिङ गरेर जस्तो 5-5 वर्षमा ट्रेनिङ सुरु हुन्छ यिनीहरूको।
7-8 वर्षको। पल्लो चाहिँ 20 वर्ष जतिको होइन?
पल्लो चाहिँ 20 वर्ष। भालेको दारा आउँछ, पोथीको दारा आउँदैन है।
अनि उता लग्नुहुन्छ होइन अर्को ठाउँमा होइन, अघि भन्नुभएको थियो नि होइन?
ए अब यो
यहाँबाट 4 किलोमिटर टाढा तपाईँको हात्ती प्रजनन केन्द्र छ, त्यहाँबाट तपाईँको हात्तीहरू ल्याएर यहाँ राख्ने हो, उता अझ हात्ती सारमा। अनि यो चाहिँ कर्मचारीहरूलाई तपाईँको गस्ती जानको लागि सजिलो होस् भनेर यहाँ ल्याएर राखेको।
प्वाख झर्ने सिजन भएको कारणले गर्दाखेरि यो मयुर को प्वाख चाहिँ देखिँदैन।
तपाईँको जाडो महिनामा यो विन्टर सिजनमा यस्तो मजाले नाचेर बस्छ, फिमेलहरू अट्र्याक्टिभ गर्नको लागि नाच्ने गरेको, मेटिङ सिजनमा
एट्र्याक्ट गर्नलाई हो
यो
नाच्ने गरेको भाले।
यो। अहिले हेर मेटिङ सिजन भएन, त्यही भएर
भाले मयुर हो।
हजुर हजुर, 2 आवर्स मात्रै।
चाहिँ चाहिँदैन।
अब 4 आवर्सको चाहिँ असोज 1 गतेबाट सुरु हुन्छ। 4 आवर्स तपाईँको 8 आवर्सको चाहिँ त्यो 2 आवर्सको मात्रै हो, एउटा पूर्वी सेक्टरको चाहिँ एरिया हो।
ओहो यस।
आमामा,
लिजर्ड यो चाहिँ कमन मोनिटर लिजर्ड है।
यसले त सिँगै खान्छ नि उस गाई के गाई भनेर।
अर्को गोल्डन मोनिटर लिजर्ड भन्ने चाहिँ दुर्लभ हो, यो पनि दुर्लभ हो, यो पनि कमै देख्छ, त्यस्तो छैन, गोरो हो, अरू क्रोकोडाइलै हो। अनि बिहान तपाईँको 6-7 बजीतिर चेकआउट गरेर जाने, नाइटमा मात्रै बस्छ है, फोन गरेर भने। अनि 5-6 बजीतिर तपाईँ खानाहरू प्याकिङ गरेर पानीहरू के के चाहिने आफ्नो खानेकुरा ल्याएर 5-6 बजीतिर आएर बस्ने, रातभरि बसेर तपाईँको लाइट लिएर जानु।
हाम्रो जङ्गल सफारीको अब अन्तमा छौँ।
20 साल के तर्जुमा में ऐसा बच्चा कभी नहीं देखा था।
मोटु पातलोबाट जन आउँछ।
जॉन बनेगा डन, जॉन बनेगा डन, डन को रोकेका गान कविता के छोड़ो, कविता के बाद चेन नम्बर 1 नम्बर 2 चिङ्गम सर मेरे को जेल भेट सिंह आउँछ। ए मा गुरु की कसम, कानून की कसम, ये मोटु नहीं सुनूंगा। तर के भी
अब के छ भने हेर्नुहोस्, अब 5 वर्ष हाम्रो कम्युनिस्ट सरकारले कसैलाई छोड्नेवाला छैन। हेर्नुहोस्, अब तपाईँहरू सुतेका उठेको सबै हामी ट्याक्स वसुलीवाला छौँ। हेर्नुहोस्, अब कम्युनिस्ट सरकारलाई जिताउनु भएको छ। अब कङ्ग्रेसको ज्वरो कता कसैले पनि थाहा छैन। अब कङ्ग्रेसको 5 वर्षमा के अवस्था आउँछ भन्ने हेर्नुहोस्। अब हामीले कालो आउँछ भन्ने हेर्नुहोस्, अब कङ्ग्रेसले के गर्छ भन्ने निश्चित रूपमा पनि हेर्नुहोस्।
केपीजी, अहिले रविजीलाई थुनामा राखिएको छ, जुन हिरासतमा राखिएको छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यसो भने होला भने रविजीलाई तुलनामा राख्नुपर्ने अवस्था पनि छ, किनकि उहाँ तपाईँको निर्दोष भयो कि नभयो भने तपाईँको उहाँको भिडहरूले गर्दाखेरि अब उहाँलाई 5 दिन तुलनामा राखिन्छ। अब जनताहरू उफ्रिने ठाउँ छ। हेर्नुहोस्, कुवाको ब्यागो त कुवामै हो। हेर्नुहोस्, अब जति उफ्रे पनि तपाईँको जसरी कुवामा बस्छन् जनता भनेको बेटा बाख्रा हुने। हेर्नुहोस्, अब मेरो मेलनमा तपाईँको विपक्षी पार्टीले थोरै चलखेल गरेर काङ्ग्रेसले उचाले पनि जस्तो लाग्छ जनतालाई। हेर्नुहोस्, अब रविजी के छ भन्ने कुरा अब 5 दिनपछि थाहा हुन्छ। यसमा मेरो केही पनि आएको छैन। हेर्नुहोस्, अहिलेको सरकारले गरेर पनि काम गरिरहेको छ। हेर्नुहोस्,
तपाईँले पालेका कुकुरहरूले हिजो त्यसरी पिटे आप सर्वसाधारणलाई, के भन्नुहुन्छ केपीजी?
अब त्यसमा त त्यसरी नभन्नु होला, त्यसमा चाहिँ मैले गृहमन्त्रीलाई दिएको छु कामहरू गृहमन्त्रीले गर्नुभयो होला, त्यसमा मेरो केही पनि दोष छैन। अब मेरो गुन्डाहरू भन्नुहुन्छ, कुकुरहरू भन्नुहुन्छ, मैले केही पनि पालेको छैन। म पनि तपाईँ जस्तो आम नागरिक हो। हेर्नुहोस्, मैले कुनै भ्रष्टाचार गरेको छैन। अब यस देशलाई राम्रोसँग उकास्छु भनेर लागि परेको छु। तैपनि अब जनताले मलाई साथ दिएन भने म केही पनि गर्न सक्दिनँ। जनताहरूको मेरो साथ पाउनु पर्छ भन्ने लागिरहेको छ। हेर्नुहोस्, त्यही नै हो पत्रकारजी।
हस्, धन्यवाद।
हेर्नुहोस्, अब छसम्म बाबा कान्छी बाबा के आउँछ, पत्रकार आउँछ बाबा, कामको डरो खाएर आउँछ बाबा। पत्रकार हो कि पत्रकार हो बाबा, मनै गर्छन् बाबा। अहिले पत्रकार भनेको रवि लामिछाने जस्तो हुनुपर्छ बाबा। त्यसो राम्रो काम गर्नुलाई राम्रो काम गर्नुपर्छ बाबा। अब अहिलेको कम्युनिस्ट सरकारले बाबा भ्रष्टाचार गरेको छ, त्यसको बारेमा बोल्नु राम्रो कुरा हो। तै पनि अब हेर्नुहोस्, अब सबै मिलेको छैन। हेर्नुहोस्, अब रवि लामिछाने बचाउनु पर्छ भन्ने लागेको छ। त्यसो भए अब यही नै हो भन्नु बाबा।
अब निश्चित रूपमा भन्ने हामीले लगाइरहे। हेर्नुहोस्, अब फोरम सोरम भन्थ्यो, त्यो फोरमसँग मिलेको छु भन्ने, त्यसको अध्यक्ष पनि मै भएको छु भन्ने निश्चित रूपमा भन्ने हामीले लगाइरहे। यसमा सबै जनताले मेरो साथ दिन्छन् भन्ने लगाइरहे।
तपाईँ किन केही बोल्नुहुन्न रविलाई थुनेको विषयमा चाहिँ बाबुरामजी?
अब के भन्नु होला भने अब रविजीलाई मेरो एकदमै समर्थन छ। हेर्नुहोस्, अब हाम्रो विप्लव पार्टीले पनि समर्थन गरिरहेको अवस्थामा जनताको साथमा म जहिले पनि छु भन्ने लगाइरहे। भ्रष्टाचार भन्ने कुरो अब प्रचण्डले भ्रष्टाचार गरे होला, त्यही भएर म पार्टीबाट बाहिर गयो भन्ने निश्चित रूपमा भन्ने हामीले लगाइरहे। हेर्नुहोस्, त्यसमा मेरो एकदमै सहयोग र समर्थन छ भन्ने लगाइरहे।
धन्यवाद बाबुरामजी।
धन्यवाद भन्ने लगाइरहे।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद।
बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadChannel.com।